कालिमाटी गाउँपालिकाको 20औं अधिवेशन सम्पन्न भएको छ। कालिमाटी गाउँपालिका सल्यानको 20औं अधिवेशनमा गाउँपालिका अध्यक्ष दानबहादुर खत्री, त्यसैगरी उपाध्यक्ष सहनशीलता ओली डीसी, प्रमुख प्रशासकीय अधिकृत र शाखा अधिकृतहरू र विभिन्न कर्मचारी लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा 2083-84 को बजेट प्रस्तुतका साथसाथै आफ्नो नीति तथा कार्यक्रमहरू र केही पुराना कुरा ऐन कानुनहरू संशोधन गरिएको थियो। सो कार्यक्रम जस्ताको जस्तै तपाईँहरूमाझ।
20औं गाउँसभाका अध्यक्षज्यू, सचिवज्यू, गाउँसभाका सबै सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैमा कालिमाटी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार। आजको यस आदरणीय गाउँसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, सम्भवतः 2072 सालमा वर्तमान नेपालको संविधान घोषणा भए पश्चात मुलुकको प्रशासनिक संरचनाको फेरबदलसँगै सङ्घीय संरचना अनुसार 2079 साल वैशाख 30 गते स्थानीय तहको दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएको 4 वर्ष पुरा भई पाँचौं वर्षमा प्रवेश गरेका छौँ। यसै सन्दर्भमा राष्ट्रिय एकता र अखण्डता कायम गरी सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने राष्ट्रिय हितका खातिर देशको विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै विभिन्न आन्दोलनका कारण घाइते, अपाङ्ग र बेपत्ता भएका व्यक्तिहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। कालिमाटी गाउँपालिका सल्यानको 20औं गरिमामय गाउँसभामा आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्दछु। जनअपेक्षालाई सम्बोधन हुने गरी जिम्मेवारी बोधका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने प्रयत्न गरेको छु। हाम्रो यस गाउँपालिका क्रियाशील राजनैतिक दल, जनप्रतिनिधि, सार्वजनिक प्रशासन, सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत र आम नागरिकको सहयोगबाट वर्तमान अवस्थामा देखिएका विद्यमान चुनौती सामना गर्दै बजेटले लिएको लक्ष्य हासिल गर्न सकिने विश्वास लिएको छु। सभा अध्यक्षज्यू, अब म बजेट प्रणालीमा देखिएका मुख्य चुनौती र अवसरहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। पुँजीगत खर्चमा सञ्चालन हुने विकास आयोजनाहरूको पूर्व तयारी र दीर्घकालीन सोचसँग सञ्चालित आयोजनाहरूको तालमेल नहुँदा पुँजीगत खर्चको प्रभावकारिता बढ्न सकेको देखिँदैन। आयोजनाहरू प्राथमिकरणमा समस्या देखिँदा बढी महत्त्वका योजनाहरू ओझेल पर्ने र कम महत्त्वका योजनाहरू सञ्चालन हुँदा नागरिक विकासप्रतिको आवश्यक र विश्वसनीयता घटेको देखिन्छ। स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक बनाउन समेत चुनौती रहेको देखिन्छ। पुँजीगत खर्चभन्दा चालु खर्च दिनानुदिन बढ्दै गएको देखिन्छ। कालिमाटी गाउँपालिकाको अधिकांश भूभाग चुरे क्षेत्रमा पर्ने भएकोले विपद जोखिमको उच्च चपेटामा परी सञ्चालित विकास आयोजनाहरूको स्थायित्व पाउन सकेको छैन। गाउँपालिकाको आन्तरिक आय स्रोतको अवस्था कमजोर रहेको गाउँपालिकाद्वारा आशातीत योजना तथा कार्यक्रमहरू सञ्चालनमा समस्या देखिएको छ। सभाध्यक्षज्यू, यस गाउँपालिका गत अब 2081-82 का लागि विनियोजित बजेट मध्ये कुल खर्च 85.72% भएको थियो, जसमा 90.94% चालु र 74.26% पुँजीगत खर्च भएको थियो। चालु आर्थिक वर्ष 2082-83 का लागि विनियोजित बजेटबाट 2083 असार 9 गतेसम्म कुल खर्च 68.62% रहेको छ, जसमा 75.82% चालु र 51.7% पुँजीगत खर्च गरी बजेटले परिलक्षित गरेका अधिकांश आयोजनाहरू कार्यान्वयनको अवस्थामा रही भुक्तानीको चरणमा रहँदा कुल पुँजीगत खर्च प्रतिशत न्यून देखिए तापनि अधिकांश पूर्वाधार आयोजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्थामा रहेको जानकारी गराउन चाहन्छु।
प्रस्तुत बजेट तयार गर्दा मैले नेपालको संविधान, नेपाल सरकारको दीर्घकालीन सोच, 16औं पञ्चवर्षीय योजना, नेपाल सरकारको आब 2083-84 को बजेट तथा कार्यक्रम, कर्णाली प्रदेश सरकारको आब 83-84 को बजेट तथा कार्यक्रम, नेपाल सरकार तथा कर्णाली प्रदेश सरकारको मार्गदर्शन, सङ्घीय तथा प्रदेश कानुन, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्था तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, गाउँपालिकाको गुरु योजना, कालिमाटी गाउँपालिकाले तयार पारेको आवधिक योजना 2081, 82, 86, 87, मध्यकालीन खर्च संरचना योजना 2081, 82, 83, 84 तथा कालिमाटी गाउँसभाले पारित गरेको आब 2083-84 को नीति तथा कार्यक्रम, बस्ती स्तरबाट छनौट भई आएका कार्यक्रम र सभा सदस्यहरूबाट प्राप्त सुझावलाई प्रमुख आधार मानी आगामी आर्थिक वर्ष 2083-84 आय र व्ययको अनुमान बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। बजेटका उद्देश्यहरू: पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिँदै दिगो र गुणस्तरीय पूर्वाधार निर्माणलाई प्राथमिकता दिने, ग्रामीण बस्तीहरूमा सडक विस्तार तथा पुराना सडकहरूमा नाला तथा ग्राभेल निर्माण गरी स्तर उन्नति गर्ने, उज्यालो पालिका कार्यक्रम सफल बनाउन सबै क्षेत्रमा ग्रामीण विद्युतीकरण कार्यक्रम मार्फत विद्युत लाइन विस्तार गर्ने कार्यलाई तीव्रता दिने, विकास साझेदारी संस्थाहरूसँग सहकार्य र सहलगानीमा सबै टोल बस्तीहरूमा खानेपानीको पहुँच पुर्याउने, जलवायु परिवर्तनबाट सिर्जित जोखिम न्यूनीकरणका लागि जलवायु अनुकूलन कार्यहरू प्राथमिकता राखी कार्यान्वयन गर्ने, शैक्षिक उपलब्धिको मापनका लागि शैक्षिक गुणस्तरीय सर्वेक्षण कार्यक्रम सञ्चालन गर्ने, पोषण स्थितिमा सुधार ल्याउन तथा पोषण सम्बन्धी व्यवहार परिवर्तनका लागि पोषण मैत्री विशेष कार्यक्रम सञ्चालन गर्ने, कृषिमा युवा तथा महिला उद्यमी सिर्जना गर्न कृषि अनुदान कार्यक्रम सञ्चालन गर्ने, खेतीयोग्य जमिनको माटो परीक्षण गरी माटो सुहाउँदो बाली तथा फलफुल उत्पादन तथा उत्पादकत्वमा जोड दिने, स्थानीय रैथाने बालीको प्रवर्धन गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, दुध तथा माछा उत्पादनमा कालीमाटीलाई आत्मनिर्भर एवं व्यवसायी बनाउने, सार्वजनिक सेवालाई सुशासनयुक्त, पारदर्शिता र जवाबदेही बनाउने, राजस्व प्रशासनलाई व्यवस्थित र प्रभावकारी बनाउने, उद्यमशीलताको माध्यमबाट आय स्तर वृद्धि गर्न लघु उद्यमका कार्यक्रम सञ्चालन गर्ने, लक्षित वर्गको क्षमता विकास र उद्यमशीलता विकास गर्ने, उद्यमशीलता र रोजगारी वृद्धि गर्नको लागि राष्ट्रिय रोजगार कार्यक्रम तथा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत पालिका स्तरीय जनशक्तिको सिप एवं प्रविधिको अधिकतम उपयोग गरी रोजगार मैत्री कार्यक्रम लागू गर्न आवश्यक व्यवस्था गर्ने, कृषि, पशुपालन, वन तथा पर्यटन क्षेत्रसँग समन्वय गरी रोजगार, सिप तथा उद्यमशीलता केन्द्र मार्फत रोजगारी सिर्जना गर्ने, व्यवसायको प्रवर्धन र उपभोक्ता हित कार्यलाई प्राथमिकता दिने, विकास साझेदार निकायसँग लागत साझेदारीमा हातेमालो गरी विकास निर्माण कार्य गर्ने, पालिकाभित्र धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक महत्त्वका स्थलको विकास र व्यवस्था गर्ने। आदरणीय सभा अध्यक्ष एवं सभा सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का लागि राजस्व तथा व्ययको अनुमान प्रस्तुत गर्न चाहन्छु। सीमित स्रोत साधनको असीमित माग र बढ्दो आकांक्षालाई एकैपटक सम्बोधन गर्न नसकिने यथार्थमा गाउँपालिकालाई नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ र गाउँपालिकाको आन्तरिक आय समेतलाई आकलन गरी गाउँपालिकाका अध्यक्षज्यूबाट जारी भएको नीति तथा कार्यक्रमहरू प्राथमिकताको आधारमा कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 2083-84 का लागि निम्नअनुसार बजेट तर्जुमा गरिएको छ। गाउँसभाका अध्यक्षज्यू, स्वास्थ्य सेवातर्फ यस गाउँपालिकामा रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र र सामुदायिक स्वास्थ्य इकाइहरूको सेवा प्रवाहलाई व्यवस्थित गर्न आवश्यक औषधि उपकरण खरिद तथा कार्यक्रम सञ्चालनतर्फ जम्मा रु 30 लाख बजेटको व्यवस्था मिलाएको छु। कालिमाटी गाउँपालिकाको हाल सञ्चालित ग्रामीण अल्ट्रासाउन्ड सेवालाई थप व्यवस्थित, प्रभावकारी र नागरिक मैत्री बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। यस गाउँपालिकामा आयुर्वेदिक सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन कालिमाटी गाउँपालिका वार्ड नम्बर 4 स्थित डिमिरेमा रहेको आयुर्वेदिक सेवा केन्द्रसँग समन्वय गरी नागरिकको आयुर्वेदिक विधिबाट स्वास्थ्यमा सुधार गरिनेछ, जसका लागि रु 5 लाख बजेटको व्यवस्था गरेको छु।
गाउँपालिकाको स्वास्थ्य सम्बन्धी वास्तविक अवस्थाको सम्बन्धित सरकारवालाहरूको जानकारीका लागि स्वास्थ्य प्रोफाइल निर्माण कार्यमा निरन्तरता दिएको छु। पोषण सुधारका लागि 1000 दिनका आमाहरूलाई आय आर्जन कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नसर्ने रोगको रोकथाम र न्यूनीकरणका लागि नागरिक निशुल्क स्वास्थ्य परीक्षणका कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। कालिमाटी गाउँपालिकाका नागरिकलाई शीघ्र स्वास्थ्य उपचार सेवा प्रदान गर्नका लागि कालिमाटी गाउँपालिका वार्ड नम्बर 5 स्थित स्वास्थ्य चौकी काल्चे र वार्ड नम्बर 7 स्थित स्वास्थ्य चौकी काभ्रेचौर मार्फत सञ्चालन हुने गरी एम्बुलेन्स सेवा विस्तार गर्ने बजेटको व्यवस्था मिलाएको छु। शिक्षा, युवा तथा खेलकुद कार्यक्रमतर्फ आधारभूत तह स्तरीय कक्षा 8 को परीक्षालाई व्यवस्थित र मर्यादित ढङ्गले सञ्चालन गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। विद्यालयको शैक्षिक तथा भौतिक व्यवस्थाका आवश्यक सुधार गर्न सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्तालाई क्षमता विकास तथा पूर्ण ताजगी तालिम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यालय उमेरका बाल बालिकालाई खेलकुदप्रतिको रुचि अभिवृद्धि गर्न गाउँपालिका स्तरीय र जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिताका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। साथै गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूको शैक्षिक गुणस्तरीय वृद्धि गर्नका लागि शिक्षा, युवा तथा खेलकुद शाखा मार्फत कार्यक्रम सञ्चालन गर्नको लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। विद्यार्थीहरूको शैक्षिक स्तर जाँचका लागि शैक्षिक गुणस्तरीय सर्वेक्षण तथा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषि विगतका उत्कृष्ट कृषि कार्यक्रमलाई निरन्तरता दिँदै राष्ट्रिय कृषि नीतिलाई ध्यानमा राखी केही नयाँ कार्यक्रम लागू गर्न आवश्यक व्यवस्था मिलाएको छु। कृषि क्षेत्रमा चासोका साथ संलग्न कृषकहरूलाई कृषि पेसामा दीर्घकालीन रूपमा स्थापित गर्न र कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकसित गर्न उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न कृषि यान्त्रिक उपकरण खरिद, आकस्मिक बाली संरक्षण सेवा, स्थलगत घुम्ती तालिम, फलफुल तथा बिरुवा वितरण कार्यक्रमको लागि रु 15 लाख बजेटको व्यवस्थापन गरेको छु। रासायनिक मलको प्रयोग न्यूनीकरण गरी प्राकृतिक अर्ग्यानिक जैविक मल उत्पादन मार्फत माटो मैत्री अर्ग्यानिक खेती प्रणालीको विकास गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। पशु कालिमाटी गाउँपालिकाको पशु सेवा क्षेत्रको विकास तथा रूपान्तरण गरी व्यावसायिक बाख्रा पालन, कुखुरा पालन व्यवसाय, भैँसी पालन, मौरी पालन व्यवसायलाई प्रोत्साहन गर्दै मासु र दुधजन्य पदार्थलाई आत्मनिर्भर बनाई निर्यात प्रबन्धन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। पशु वस्तुको नस्ल सुधार, कृत्रिम गर्भाधारण जस्ता कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। पशुपन्छीमा लाग्ने विभिन्न सङ्क्रमण रोगको उपचार तथा परजीवी नियन्त्रणका लागि औषधि खरिद गर्न रु 30 लाख बजेट विनियोजन गरेको छु। पशुपन्छी लाग्ने रोग पहिचान गरी औषधि उपचार र भेटनरी ल्याब स्थापनाका लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। पशुपालन व्यवसाय संलग्न भई उदाहरणीय पशुपालन कृषकलाई उचित मूल्याङ्कन गरी सम्मान तथा पुरस्कृत गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। जनताको घर दैलोमा नै पुगेर सेवा प्रदान गर्न निशुल्क पशु स्वास्थ्य शिविरको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। कालिमाटी गाउँपालिकालाई माछामा आत्मनिर्भर बनाई निर्यात प्रबन्धन गर्न मत्स्य व्यवसाय प्रवर्धन कार्यक्रमका लागि आवश्यक व्यवस्था मिलाएको छु। सडक पूर्वाधार र यातायात सेवा गुणस्तरीय पूर्वाधार निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ निर्माण उपभोक्ता समितिका पदाधिकारीहरूलाई निर्माण कार्य सम्बन्धी क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु। कालिमाटी गाउँपालिका अन्तर्गत सडक सञ्जालमा जोडिन बाँकी रहेका क्षेत्र तथा बस्तीहरूलाई सडक सञ्जालसँग जोड्ने चोथ्रे सडक, कालिमाटी 1 हिहोरे सडक, कालिमाटी 1 खैरेखोला निङ्गा सडक, कालिमाटी 2 सुकिद सडक, कालिमाटी 3 किमिरे रामपुर सडक, कालिमाटी 3 सालडाँडा सालटाकुरा सडक, कालिमाटी 4 कुमितरा उजारे सडक, कालिमाटी 5 बालुवा लेकगाउँ सडक, कालिमाटी 5 बेसारबारी सडक ग्राभेल, कालिमाटी 6 बाटुल्ले हात्तीढुङ्गा सडक, कालिमाटी 7 का लागि आवश्यक बजेट विनियोजन गरेको छु। कालिमाटी गाउँपालिकाका क्षेत्रभित्र विस्तार भएका सडकहरूलाई नियमित रूपमा सञ्चालनको व्यवस्थाका लागि सडक मर्मत तथा सम्भार तर्फ रु 65 लाख बजेट विनियोजन गरेको छु। खानेपानी पालिकाभित्र रहेका सबै घर परिवारका गुणस्तरीय आधारभूत खानेपानी सेवाको पहुँच विस्तार गर्न एक घर एक धारा कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
हेल्पडास नेपाल, जलवायु स्थानीय अनुकूल परियोजना लक लगायत अन्य साझेदारी संस्थाहरूसँग हातेमालो गर्दै गाउँपालिकाको लागत साझेदारी कालिमाटी गाउँपालिका अन्तर्गतका वडाहरूमा खानेपानी पहुँच नभएका स्थानहरूमा खानेपानी सेवा विस्तार गर्नका लागत साझेदारीमा रु 1 करोड 55 लाख बजेट विनियोजन गरेको छु। न्यायिक संवाद। यस गाउँपालिकाको न्यायिक संवाद कार्य सरलीकृत गर्नका लागि मेलमिलाप केन्द्र वाडाहरूमा स्थापना गरिनेछ। साथै मेलमिलापकर्ताहरूलाई पूर्ण ताजगी तालिमको व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक तथा लक्षित वर्ग। बाल विवाह अन्त्यका लागि अभिभावकहरूसँग किशोरी कार्यक्रम, बाल उद्धार कोष निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, एकल महिला, दलित, जनजाति, अति विपन्न परिवार तथा पछाडि परेका नागरिकहरूका लागि लक्षित वर्ग कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बाल विवाह न्यूनीकरण र बालबालिकाको प्रजनन स्वास्थ्य सम्बन्धी किशोर किशोरीहरूसँग अन्तर्क्रिया कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। विद्युत। कालिमाटी गाउँपालिका अन्तर्गत विद्युतीकरण हुन बाँकी सबै स्थानहरूमा विद्युत लाइन विस्तार गरी नागरिकलाई विद्युतमा पहुँच स्थापित गर्न आवश्यक व्यवस्था गरेको छु। पर्यटन। कालिमाटी गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, पुरातात्विक तथा पर्यटकीय क्षेत्रको विकास, विस्तार एवं संरक्षणमा टेवा पुग्ने गरी सञ्चालनमा हुने मेला पर्वका लागि आवश्यक व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्र रहेका चर्चहरूको व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। पञ्जीकरण। कालिमाटी गाउँपालिका अन्तर्गत सबै वाडाहरूमा अनलाइन व्यक्तिगत घटना दर्ता कार्यक्रम प्रभावकारीका रूपमा अगाडि बढाउन आवश्यक व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नवीकरण तथा नयाँ निवेदन दर्ता गरी राष्ट्रिय परिचय पत्र मार्फत बायोमेट्रिक भेरिफिकेसन गर्ने कार्य आगामी श्रावणदेखि लागू गरिनेछ। साथै सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता तथा अभियानको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सूचना तथा प्रविधि। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली LISS, स्थानीय तह वित्तीय जोखिम मूल्याङ्कन प्रणाली FRA र स्थानीय आर्थिक विकास मूल्याङ्कन प्रणाली LEDलाई एकीकरण तथा परिमार्जन गरी स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2082 बमोजिम स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली LGPS को प्रभावकारी कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाएको छु। कालिमाटी गाउँपालिकाको संस्थागत क्षमता अभिवृद्धि, सुशासन प्रवर्धन, वित्तीय अनुशासन कायम तथा सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जवाबदेही बनाउन आवश्यक नीतिगत, प्रशासनिक तथा प्राविधिक सुधारका कार्यक्रम सञ्चालनका लागि गाउँपालिका अन्तर्गतका कार्यालयहरूमा डिजिटल ई हाजिरी जडान, पालिका स्तरीय लेखा स्रोतलाई डिजिटाइजेसन गरी महत्त्वपूर्ण कागजातहरूलाई सुरक्षित गर्न साथै अहिलेको परिस्थिति डिजिटल मैत्री समय भएको हुँदा सोही समयलाई मध्यनजर गर्दै सूचना प्रविधिको पहुँच अभिवृद्धि गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। पोषण तथा खाद्य सुरक्षा। खाद्य सुरक्षा तथा पोषणयुक्त व्यवहारमा जोड, पोषण मैत्री कालिमाटी गाउँपालिका घोषणा गर्ने हाम्रो अठोट भन्ने अवधारणा अनुसार 1000 दिने आमा, बालबालिका, किशोर किशोरी र महिलाहरूलाई पोषण स्थितिमा सुधार ल्याउन तथा पोषण सम्बन्धी व्यवहार परिवर्तनका लागि पोषण मैत्री कार्यक्रम सञ्चालनको आवश्यक प्रबन्धन मिलाएको छु। भवन तथा संस्थागत सुधार। स्वास्थ्य सेवा प्रवाहमा थप सुधारका लागि कालिमाटी गाउँपालिका वडा नम्बर 7 काभ्रेचौर स्वास्थ्य चौकीको भवन निर्माणका लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। गाउँसभा अध्यक्षज्यू, अब म कालिमाटी गाउँपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोतगत आयको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षको लागि सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानतर्फ रु 11 करोड 22 लाख, सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँडतर्फ 14 करोड 72 लाख 39 हजार, सङ्घीय सम्पूरक 1 करोड 93 लाख, सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदान 18 करोड 75 लाख प्राप्त हुन आएको छ। कर्णाली प्रदेश सरकारबाट समानीकरण अनुदानतर्फ रु 1 करोड 33 लाख 28 हजार, कर्णाली प्रदेश सरकार राजस्व बाँडफाँडतर्फ 21,11,000, कर्णाली प्रदेश सशस्त्रतर्फ रु 2,03,52,000, प्रदेश सम्पूरक 1,18,00,000, कर्णाली प्रदेश विशेष अनुदानतर्फ रु 50 लाख प्राप्त हुन आएको छ। यसै गरी आन्तरिक राजस्वबाट रु 57 लाख र अल्याय बैङ्क मौज्दात रु 1 करोड गरी जम्मा रु 53,45,30,000 रुपियाँको स्रोतगत आय अनुमानको प्रक्षेपण गरिएको छ। अब पालिका स्तरीय विनियोजित कार्यक्रम तथा बजेट, वडा स्तरीय विनियोजित कार्यक्रम तथा बजेट, विषयगत शाखा अन्तर्गतका कार्यक्रम तथा बजेट र कार्यालय सञ्चालनतर्फ सबै कार्यक्रमहरू तथा बजेट। सडक मर्मततर्फ वार्ड नम्बर 1 10 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 2 9 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 3 8 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 4 8 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 5 10 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 6 12 लाख, सडक मर्मततर्फ वार्ड नम्बर 7 8 लाख, वडा सिलिङ 1 करोड 50 लाख। भुइँयाबारी हात्तीदमार सडक मर्मत कालिमाटी 7 5 लाख, विद्यालय रङरोगन 80 लाख, हिँगौरे सडक निर्माण कालिमाटी 1 10 लाख, सोत्रे सडक कालिमाटी 1 20 लाख, उपल्लो कालखोला घोरेटो बाटो मर्मत तथा निर्माण योजना कालिमाटी 2 4 लाख, ठुलाखेत सालघारी घोरेटो बाटो मर्मत तथा निर्माण योजना कालिमाटी 2 3 लाख, सेती खोला घोरेटो बाटो मर्मत योजना कालिमाटी 2 2 लाख, झिगाने गैरीगाउँ घोरेटो बाटो निर्माण कालिमाटी 2 6 लाख, सुकिदा सडक निर्माण योजना कालिमाटी 3 5 लाख, सालडाँडा सालटाकुरा सडक निर्माण योजना कालिमाटी 4 10 लाख, छापडाँडा लेकगाउँ सडक निर्माण योजना कालिमाटी 4 5 लाख। तिमिरे रामपुर सडक निर्माण योजना कालिमाटी 3 10 लाख। बालुवा लेकगाउँ सडक निर्माण योजना कालिमाटी 5 15 लाख, कुमितरा उजारे सडक निर्माण योजना कालिमाटी 5 10 लाख, थाराखोली एक राते सडक निर्माण 6 9 लाख, लेक झिङ्गनी एक राते बेसारबारी सडक ग्राभेल तथा मर्मत योजना कालिमाटी 6 9 लाख, चर्च मण्डली रङरोगन तथा मर्मत कालिमाटी 6 1 लाख, भलाइबास घोरेटो बाटो निर्माण योजना कालिमाटी 6 1 लाख, आम्बा सडक निर्माण योजना कालिमाटी 7 15 लाख, बाटुले हात्ती ढुङ्गा ग्राभेल निर्माण योजना कालिमाटी 7 10 लाख, काभ्रेचौर स्वास्थ्य चौकी भवन निर्माण योजना कालिमाटी 7 40 लाख, विपद व्यवस्थापन 6 लाख, वन तथा वातावरण 15 लाख, वन तथा वातावरण 6 लाख, सहकारी 4 लाख, खेलकुद 15 लाख, पालिका कार्यक्रम 5 लाख, नारी दिवस कार्यक्रम 3,50,000, दलित उत्थान कार्यक्रम 6,50,000, मेलमिलाप पूर्ण ताजगी तालिम 3 लाख, राष्ट्रपति रनिङ सिल्ड 12 लाख, वडा स्तरीय अतिरिक्त क्रियाकलाप आधारभूत तह 10,50,000, पशु सेवा शाखा औषधि खरिद तथा अन्य कार्यक्रम 20 प्लस 10 30 लाख, आयुर्वेदिक 5 लाख, स्वास्थ्य औषधि खरिद 20 प्लस कार्यक्रम 20 प्लस 10 30 लाख, कृषि शाखा 15 लाख, महिला बालबालिका शाखा 10 लाख, शिक्षा शाखा 30 लाख, झिरघाट विद्यालय भवन निर्माण कालिमाटी 1 5 लाख, श्री नेपाल राष्ट्रिय आबी ढोरेनी विद्यालय मर्मत कालिमाटी 3 6 लाख, प्रगतिशील कृषक समूह भवन निर्माण कालिमाटी 6 5 लाख, श्री ज्ञानज्योति विद्यालय शौचालय मर्मत कालिमाटी 4 2 लाख, श्री ज्ञानज्योति विद्यालय फर्निचर खरिद कालिमाटी 4 2 लाख, वार्ड नम्बर 2 का वार्ड कार्यालयमा जोड्ने सडक मर्मत योजना कालिमाटी 2 5 लाख, कडबिर बेतखोला सिँचाइ योजना कालिमाटी 2 4 लाख, असारे खेत सिँचाइ मर्मत योजना कालिमाटी 2 1 लाख, लेकगाउँ खानेपानी टङ्की निर्माण योजना कालीमाटी 5 2 लाख। घाटु गोठेरी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 5 10 लाख। बालुवा सिँचाइ टङ्की निर्माण योजना कालीमाटी 5 6 लाख। शमशान घाट प्रतीक्षालय निर्माण योजना कालीमाटी 5 2 लाख। बालुवा रिङ रोड नाला निकास योजना कालीमाटी 5 1 लाख। भित्री खैरेला सिँचाइ कुलो निर्माण योजना कालीमाटी 5 3 लाख। दमदले राउचिरा कलभर्ट निर्माण योजना कालीमाटी 5 4 लाख। दमदले चिरा तटबन्धन योजना कालीमाटी 5 2 लाख। हात्तीदमार घारी लाइन सडक मर्मत योजना कालीमाटी 5 1 लाख। वार्ड नम्बर 4 पदाधिकारी तथा कर्मचारी अवलोकन भ्रमण 2 लाख। पोषण मैत्री वाडा कार्यक्रम कालीमाटी 5 कालीमाटी 4 3 लाख। सुकेताल फिल्ड निर्माण योजना कालीमाटी 4 2 लाख। धानखोरिया टङ्की निर्माण योजना कालीमाटी 4 2 लाख। असुरेनी साझेदारी जम्मुतरा सडक निर्माण योजना कालीमाटी 4 1 लाख। पूर्वेबारी शीतलपुर विद्यालय खानेपानी कालीमाटी 6 3 लाख। फारुला विद्यालय मर्मत कालीमाटी 3 4 लाख। अग्रले खोला तटबन्ध निर्माण योजना कालीमाटी 3 10 लाख। काफलनेटी पाइप खरिद योजना कालीमाटी 6 4 लाख। जेरेनी गोठेरी गोरेटो बाटो मर्मत तथा निर्माण योजना कालीमाटी 2 3 लाख। पञ्चेबाजा प्रबन्धन 5 लाख। ढोरेनी लिफ्ट खानेपानी ट्रान्समिटर खरिद तथा मुहान संरक्षण कालीमाटी 3 8 लाख। टाटके बेलारूप घोरेटो बाटो मर्मत तथा निर्माण योजना कालीमाटी 2 लाख। काल्चे डाँडा सुन्दर पार्क निर्माण कालीमाटी 5 4 लाख। सिरेनी घोरेटो बाटो निर्माण योजना कालीमाटी 6 3 लाख। ज्ञानमाला आबी विद्यालय कोठा थप कालीमाटी 1 10 लाख। कालीमाटी 7 डिप बोरिङ निर्माण योजना कालीमाटी 7 5 लाख। तल्लो धामदेखि तुले बस्ने सडक निर्माण योजना कालीमाटी 4 5 लाख। नेरा आबी ढोरेनी शौचालय निर्माण योजना कालीमाटी 3 10 लाख। सोलीघोप्टे स्ल्याब तथा सडक मर्मत निर्माण कालीमाटी 2 5 लाख। बुरीको बाँध निर्माण तथा कुलो मर्मत योजना कालीमाटी 4 3 लाख। पातिहाल्न टोल ठाडो लाइन सडक स्तर उन्नति तथा नाला निर्माण योजना कालीमाटी 3 4 लाख। ईश्वरी मार्ग भजन मण्डल सच्चाइ शाखा भवन निर्माण कालीमाटी 1 4 लाख। भुइँयाबारी मावि खानेपानी पाइप खरिद तथा खरिद कालीमाटी 7 2 लाख। पालिका ठाडो खोल्सीदेखि स्वास्थ्य चौकी ढल निकास कालीमाटी 3 6 लाख। एम्बुलेन्स खरिद कालीमाटी 5 12 लाख। किशोर किशोरीहरूसँग अन्तर्क्रिया कार्यक्रम 5 लाख। महावीर खर्क ट्याङ्की मर्मत कालीमाटी 4 1 लाख। लोती गैरे पाइप खरिद कालीमाटी 6 2 लाख। बैरेनी तरा कुलो सिँचाइ योजना कालीमाटी 3 3 लाख। पुरानो गाउँ कृषि घोरेटो बाटो निर्माण योजना कालीमाटी 6 3 लाख। धनौरा घोरेटो बाटो निर्माण योजना कालीमाटी 2 3 लाख। सिमलचोक लक्ष्मीपुर सडक मर्मत योजना कालीमाटी 1 3 लाख। शीतलपुर बजार पिपलनेटा पक्की पुल सडक स्तर उन्नति कालीमाटी 4 3 लाख। हात्तीदमार फिल्ड निर्माण योजना कालीमाटी 5 5 लाख। काँडाघारी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 6 3 लाख। एका योजना हो त्यो 1 करोड 50 लाख मध्येबाट 20 लाखको यो योजना, 30 लाखको एक नम्बरको 30 लाखको योजना हो यो।
30 30 30 1 30।
नम्बर 2 भित्री कैने सिँचाइ योजना कालीमाटी 2 2 लाख 50। भट्टेतरा सिँचाइ योजना कालीमाटी 2 र 3 2 लाख 50। टाटके सिमलखेत सिँचाइ योजना कालीमाटी 2 2 लाख। दहखोली सिम सिँचाइ योजना कालीमाटी 2 1 लाख। पातिहाल्न सिँचाइ योजना कालीमाटी 2 2 लाख। 7 विशेष सिँचाइ मर्मत योजना कालीमाटी 2 1 लाख 50। भित्री खोला डाँगी टोल सिँचाइ योजना कालीमाटी 2 1 लाख 50। चिस्तरा सालघारी तल्लो गाउँ घोरेटो पुल निर्माण योजना कालीमाटी 2 2 लाख। नेरा प्रावि कोछेटे छाना मर्मत योजना कालीमाटी 2 1 लाख 50। जनप्रिय मावि टाटके फिल्ड निर्माण योजना कालीमाटी 2 2 लाख। वार्ड नम्बर 2 का पदाधिकारी अवलोकन भ्रमण 1 लाख 50 गरी 20 लाख। चलाउने तरा सिँचाइ कुलो निर्माण योजना 1 लाख। सिमखेत सिँचाइ कुलो निर्माण योजना 2 लाख।
कबै खोला 3 बोट सिँचाइ कुलो निर्माण योजना 1 लाख, राजीगाउँ किचेन खोला सिँचाइ निर्माण योजना 4 लाख, मजाउ सिँचाइ कुलो निर्माण योजना 50,000, ताउले पिपलदेखि डिखेतसम्म मोटर बाटो निर्माण योजना 2 लाख, सुकिद सडक निर्माण योजना 2 लाख, जुगेपानी रामपुर पल्लो गाउँ गोरेटो बाटो निर्माण योजना 1 लाख, जनता आबी जुगेना मर्मत योजना 2 लाख, जनता आबी सुकिद मर्मत योजना 1 लाख, दलित बस्ती सिँचाइ टङ्की निर्माण योजना 2 लाख, लामीडरा कालिका मन्दिर निर्माण योजना 2 लाख 1,50,000 गरी 20 लाख। सालडाँडे तोरीबारी खोला हेम पाइप खरिद योजना कालीमाटी 4 4 लाख, धारापानी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 1 लाख, ठाकुरसम्म माथिल्लो सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 1 लाख, तल्लो ठाकुरसम्म सिँचाइ कुलो निर्माण कालीमाटी 4 1 लाख, सिमलकुना सिँचाइ कुलो नयाँ निर्माण योजना कालीमाटी 4 50,000, मूलपानी धबेल सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 1 लाख, जलुके कोठेरी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 1 लाख, डिमरे पिपलनेटा सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 50,000, रलाङघारी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 1,50,000, तल्लो लोसे सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 80,000, जोगेनी पदेरा रातामाटे सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 50,000, घुर्चोर नेपाले डाँडा सिँचाइ कुलो निर्माण योजना कालीमाटी 4 60,000, जलुके खोला शिव मन्दिर तारजाल घेरबार निर्माण योजना कालीमाटी 4 60,000, महिला स्वास्थ्य स्वयं सेविका प्रोत्साहन कार्यक्रम वार्ड नम्बर 4 1 लाख, 1000 दिनका आमा तथा अभिभावक कार्यक्रम कालीमाटी 4 3 लाख, आधारभूत स्वास्थ्य सेवा केन्द्र सडक निर्माण कालीमाटी 4 1 लाख, शारदा बगर कुलो निर्माण योजना कालीमाटी 4 1 लाख गरी 20 लाख। यसै गरी वार्ड नम्बर 5 प्रेमनगर सिँचाइ कुलो निर्माण योजना कालीमाटी 5 3 लाख, मण्डली व्यवस्थापन वार्ड नम्बर 5 1 लाख, हात्तीदमार खानी खोला कलभर्ट निर्माण योजना कालीमाटी 5 3 लाख, डाँडाखेत सिँचाइ कुलो निर्माण योजना कालीमाटी 5 2 लाख, सिँचाइ पाइप खरिद वार्ड नम्बर 5 2 लाख, कक्षा 1 देखि 10 अङ्ग्रेजी भाषा तथा अक्षर लेखन सिकाइ तालिम कालीमाटी 5 1 लाख, पोषण मैत्री साझेदारी कार्यक्रम कालीमाटी 5 2 लाख, सामाजिक सुरक्षा भत्ता नवीकरण बस्ती स्तर कालीमाटी 5 50,000, विविध खर्च कालीमाटी 5 1 लाख, जनप्रतिनिधिसँग ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम कालीमाटी 5 1 लाख, पारी बेलघाट सिँचाइ कुलो निर्माण योजना कालीमाटी 5 2 लाख, बालमैत्री वाडा घोषणा कार्यक्रम 1,50,000 गरी 20 लाख। ज्यामिरे हुलाकी मार्ग गोरेटो बाटो निर्माण योजना कालीमाटी 6 2 लाख, खानेपानी पाइप खरिद योजना कालीमाटी 6 4 लाख, श्रीचौर फोटे गोरेटो बाटो निर्माण योजना कालीमाटी 6 2 लाख, फर्किने डाँडा सिँचाइ कुलो निर्माण योजना कालीमाटी 6 1,50,000, सानबारी सिँचाइ कुलो निर्माण योजना कालीमाटी 6 2 लाख, हात्तीढुङ्गा सिँचाइ कुलो निर्माण योजना कालीमाटी 6 2 लाख, मिलनचोक गोरेटो बाटो निर्माण योजना कालीमाटी 6 2 लाख, बाँकेबास ड्याम निर्माण योजना कालीमाटी 6 1,50,000, नेरा मावि काफलगैरी खानेपानी निर्माण योजना कालीमाटी 6 1,50,000, नेरा आबी ज्यामिरे फिल्ड निर्माण योजना कालीमाटी 6 1,50,000 गरी 20 लाख। 7 नम्बर ओलीटोल सिँचाइ टङ्की निर्माण योजना कालीमाटी 7 2 लाख, मनकामना आबी तथा तल्लो टोल खानेपानी निर्माण योजना कालीमाटी 7 2 लाख, धोत्रे टोल पम्पसेट तथा पाइप खरिद योजना कालीमाटी 7 2 लाख, साजगैरी रिङ रोड सडक निर्माण योजना कालीमाटी 7 2 लाख, काभ्रेचौर स्वास्थ्य चौकी एम्बुलेन्स वार्ड नम्बर 7 12 लाख 20 लाख। कृषितर्फ 75% अनुदान आवश्यकको आधारमा हिउँदे तरकारीको बिउ वितरण कार्यक्रम पालिका स्तरीय 2 लाख, 75% अनुदान आवश्यकताको आधारमा वर्षे तरकारी बिउ वितरण कार्यक्रम 2 लाख, कृषि प्राविधिक अनुगमन खर्च 1 लाख, माटो सुधार अभियान अन्तर्गत जैविक मल वितरण कार्यक्रम 1 लाख, एकीकृत शत्रुजीव व्यवस्थापनका लागि कृषि सामग्री वितरण 2 लाख, 50% अनुदानका विषादी वितरण कार्यक्रम 50,000, बैठक व्यवस्थापन खर्च 50,000, 50% अनुदानमा ड्रागन खेती प्रवर्धन कार्यक्रम 2 लाख, 50% अनुदान कागती खेती प्रवर्धन कार्यक्रममा 1 लाख, कृषि पशुपन्छी बिमा सम्बन्धित तालिम 1 लाख र 50% अनुदान प्लास्टिक टनेल वितरण 1 लाख गरी 15 लाख। अब महिला बालबालिका शाखाबाट लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम 2 लाख, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण र जीआरबी कोडिङ सम्बन्धी अभिमुखीकरण कार्यक्रम 1 लाख, बाल क्लब, बाल सञ्जाल, बाल अधिकार समितिको वार्षिक बैठक तथा क्षमता विकास कार्यक्रम 2 लाख 50, बाल उद्धार कोष 50,000, बाल मैत्री स्थानीय शासन कार्यान्वयन सम्बन्धी कार्यक्रम 2 लाख, महिला विकास शाखा अन्तर्गत विभिन्न बैठक खर्च, अपाङ्ग समन्वय समिति बैठक, बाल अधिकार समिति बैठक, नागरिक समिति र अनुगमन तथा मूल्याङ्कन खर्च 2 लाख गरी 10 लाख। पशु सेवा शाखा ल्याब सम्बन्धी उपकरण खरिद तथा ल्याब व्यवस्थापन 2 लाख 50, पशु पन्छीहरूका लागि विभिन्न सङ्क्रमण रोगको उपचार तथा परजीवी नियन्त्रणको लागि औषधि तथा सन्टिमेन्ट खरिद 14 लाख, विश्व रेबिज विश्वको दिवसको अवसरमा सप्ताहव्यापी रेबिज रोग विरुद्ध खोप सञ्चालन तथा जनचेतनामूलक स्कुल शिक्षा कार्यक्रम 1 लाख, हिउँदे घाँसको बिउ वितरण कार्यक्रम 1,20,000, रेबिज रोग नियन्त्रण तथा सामुदायिक निजी कुकुर बिरालोको बन्ध्याकरण कार्यक्रम 1,80,000, पशु पन्छी पालन गाई भैँसी बाख्रा कुखुरा बङ्गुर सम्बन्धी व्यवसाय कृषि तालिम 1 लाख, भ्रमण खर्च 1,50,000, कृत्रिम गर्भधारण मिसन कार्यक्रम 2 लाख, पशु पन्छीमा महामारी आकस्मिक रोग नियन्त्रणका लागि आवश्यक खोप तथा औषधि खरिद 5 लाख गरी 30 लाख। मोबाइल स्वास्थ्य कार्यक्रम महिला स्वास्थ्य स्वयंसेविका तथा संस्थाको लागि सञ्चार 75,000, 10वटा स्वास्थ्य संस्थाहरूमा प्रति संस्था 20,000का दरले कार्यालय सञ्चालन तथा मसनद खर्च 2 लाख, ज्येष्ठ नागरिक तथा आँखा जाँच शिविर 2 लाख, स्वास्थ्यतर्फको वार्षिक प्रतिवेदन स्वास्थ्य प्रोफाइल निर्माण 50,000, गाउँघर तथा खोप क्लिनिक फिल्डमा खटिने कर्मचारीहरूलाई खाजा तथा यातायात खर्च 3 लाख, ग्रामीण अल्ट्रासाउन्ड समेत दैनिक भ्रमण भत्ता 1,75,000, निशुल्क वितरणका लागि औषधि खरिद 20 लाख गरी 30 लाख। शिक्षा शाखा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको लागि क्षमता विकास तालिम 5 लाख, कक्षा 8 र 5 को वार्षिक परीक्षा सञ्चालन तथा व्यवस्थापन 3 लाख, स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि विशिष्टीकरण तालिम निर्माण 3 लाख 50, शिक्षा समिति तथा प्रहरको लागि बैठक भत्ता 4 लाख, सामुदायिक विद्यालय व्यवस्थापन समिति पदाधिकारी तथा प्रहरको अभिमुखीकरण कार्यक्रम 2 लाख, बाल विकास सहजकर्ताको लागि 90 घन्टे तालिम 5 लाख, शैक्षिक गुणस्तरीय सर्वेक्षण तथा अन्तर्क्रिया कार्यक्रम 2 लाख, शैक्षिक अनुगमन तथा सुपरिवेक्षण 1 लाख 50, अक्षर सुधार सम्बन्धी कार्यक्रम 4 लाख गरी 30 लाख। अब पालिकातर्फ चालु कार्यक्रमहरू। पुल हेरालु पारिश्रमिक 3 लाख, पारिश्रमिक पदाधिकारी 60 लाख, कर्मचारी बैठक भत्ता 10 लाख, कर्मचारी प्रोत्साहन तथा पुरस्कार 5 लाख, पदाधिकारी बैठक भत्ता कार्यपालिका 10 लाख, पदाधिकारी बैठक भत्ता वाडामा 30 लाख, कर्मचारी कल्याण कोष 15 लाख, पानी तथा बिजुली 10 लाख, इन्टरनेट तथा सञ्चार शुल्क 35 लाख, इन्धन कार्यालय प्रयोजन 35 लाख, सवारी साधन मर्मत खर्च 50 लाख, बिमा तथा नवीकरण खर्च 10 लाख, मेसिनरी औजार मर्मत सम्भार तथा सञ्चालनतर्फ 15 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 30 लाख, शुभकामना सचिवालय तथा वाडामा 2 लाख, सचिवालय सञ्चालन खर्च 5 लाख, अन्य कार्यालय सञ्चालन खर्च 10 लाख, छात्रवृत्ति 5 लाख, भैपरि आउने चालु खर्च 20 लाख, घर भाडा 10 लाख, स्वास्थ्यतर्फ 15 लाख, मोटरसाइकल खरिद 5 लाख, मेसिनरी तथा औजार
यहाँ यो बिचको र बिचको र पल्मा सेवा यहाँ भयो सेवा परामर्श खर्च।
हजुर।
सेवा तथा परामर्श खर्च 15 लाख, सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च 10 लाख, कर्मचारी तालिम खर्च 10 लाख, अन्य कार्यक्रम तथा मेला पर्व र दिवसहरू 10 लाख, विभिन्न उद्घाटन कार्यक्रम 5 लाख, नारी दिवस कार्यक्रम प्रतिवडा
50,000 5 लाख।
50,000ले 5 लाख, यो त पढाएको। पालिका कप उपभोक्ता पालिका कप 10 लाख, उपभोक्ता समिति पदाधिकारी अभिमुखीकरण कार्यक्रम 5 लाख, आई परामर्श 10 लाख, विविध कार्यक्रम खर्च 10 लाख, अनुगमन मूल्याङ्कन खर्च 10 लाख, भ्रमण खर्च कर्मचारी 25 लाख, भ्रमण खर्च सरुवा तथा पारिवारिक 5 लाख, भ्रमण खर्च पदाधिकारी 10 लाख, विविध खर्च 30 लाख, अतिथि सत्कार 10 लाख, विविध खर्च वाडा बैठक खाजा खर्च 10 लाख, सभा सञ्चालन खर्च 15 लाख, छाँट वृत्ति 5 लाख, भइपरि आउने चालु खर्च 20 लाख, घर भाडा 10 लाख, स्वास्थ्यतर्फ 15 लाख, मोटरसाइकल खरिद 5 लाख, मेसिनरी औजार 20 लाख, फर्निचर 10 लाख, सञ्चार महसुल 5 लाख, अन्य सामाजिक सहायता। गाउँसभाका अध्यक्षज्यू, यो बजेट तर्जुमाको क्रममा सुझाव तथा सल्लाह प्रदान गर्नुहुने यस गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वाडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, क्रियाशील राजनीतिक दल, नागरिक समाजका प्रतिनिधि, उद्योगी, व्यापारी, सहकारी, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैमा आभार व्यक्त गर्दछु। साथै बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।